मित्रहरू, यो खबर यहाँहरू माझमा लिएर आउन पाउँदा म अत्यन्तै खुसीले गदगद छु। आगामी अप्रिल 15 अन्तर्राष्ट्रिय आरोग्य दिवस हो र आरोग्य भन्नाले के बुझिन्छ? आरोग्य भन्नाले मात्र शरीर निरोगी रहनु होइन। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, सामाजिक स्वास्थ्य, प्रकृतिसँगको तालमेल र आध्यात्मिक स्वास्थ्यको एउटा बृहत सन्तुलनलाई आरोग्य भनिन्छ। यो आरोग्यमा चाहिँ हामी अहिलेका पिँढी र पुरै भविष्यका पिँढीका लागि एउटा सुन्दर भविष्य लुकेको छ। र नेपाल परापूर्व कालदेखि आरोग्य भूमि, तपोभूमि, बुद्धभूमि, योगभूमि र देवभूमि रह्यो। यो आरोग्य दिवसले नेपालका यी सम्पदाहरू हामी आफूले आफ्नो जीवनको स्तर उन्नति गर्नका लागि प्रयोग गर्ने र सारा संसारका लागि यी चिजहरूलाई, यी अवयवहरूलाई लिएर जाने र यहीँबाट समृद्धि खोज्ने दिनको प्रारम्भ गर्नेछ। त्यसकारणले आरोग्य दिवस यी दिवसहरूमध्ये एउटा अर्को दिवस होइन। यो नेपालको स्वास्थ्य, शान्ति र समग्र समृद्धिको एउटा प्रारम्भ बिन्दु हो र नेपालले विश्व समुदायलाई जे दिन सक्छ त्यसको एउटा गहन खोज हो। यहीँबाट एउटा नयाँ यात्रा प्रारम्भ हुँदैछ। स्वास्थ्य, शान्ति र समृद्धिको विराट रूपमा सहभागी हौँ र अरूलाई पनि जोडौँ। यहाँहरू सबैलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको हार्दिक मङ्गलमय शुभकामना।